कि राजसंस्था पक्षधर र गणतन्त्र पक्षधरहरू आम्ने सामने हुँदैछन् चैत 15 गते भोलि। आज हामी अघिल्लो दिन कुराकानी गर्दैछौँ। के होला यसले साँच्चीकै देखाउला गणतन्त्रवादी शक्तिशाली छन् अथवा राजावादी शक्तिशाली छन्, भोलि स्पष्ट होला? अथवा चाहिँ यसले कतै मुठभेड त निम्त्याउने होइन? मोर्चाले चेतावनी दिइसकेको छैन, राजावादीले गणतन्त्र पक्षधर मोर्चाको कार्यकर्ताहरू रोक्न खोजे चाहिँ त्यसको मूल्य चुकाउनुपर्छ भनेर चेतावनी दिइसकेको अवस्था छ नि।
ठिक छ, अब आफ्नो विषयमा चेतावनी दिने त हो नि।
भोलि स्पष्ट चित्र देखिन्छ होइन त, गणतन्त्रको पक्षमा धेरै रहेछन् कि राजसंस्थाको पक्षमा?
स्पष्ट हो। अब एउटा कुरो के छ भने भोलिको चाहिँ नि मतलब के भने कार्यक्रमलाई सबैले 15 गते 15 गते भनेका छन्। मैले त एउटै कुरो छ, मेरो सिद्धान्त सरल छ, एकदम सिम्पल हो।
राजा नभए देश रहँदैन भन्नुहुन्छ तपाईँ, होइन?
राजा नभए देश रहँदैन, राज संस्था देश राख्ने हो भने राज संस्था स्थापित गर,
तर कसरी स्थापित हुन्छ त? यही प्रदर्शनले स्थापित हुन्छ?
स्थापित हुन्छ। होइन होइन होइन, प्रदर्शनको
15 गतेको प्रदर्शनले जनविद्रोहको घोषणा गर्ने भनिएको छ 15 गते दुर्गा प्रसाई मार्फत।
सुन्नु न, अब एउटा कुरो के होइन, त्यो त फागुन 25 गतेको स्वागतले पनि त एउटा सन्देश त दियो नि।
राजावादीहरू तितर बितर भएका जस्ता देखिन्थ्यो, अहिले सबैले समर्थन गरे, एकै ठाउँमा आयो अहिले राजावादी।
आयो आयो, आउनै पर्छ नि,
नमराज सुवेदी, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कमल थापाहरू एक ठाउँमा आए, हेर्नुहोस् त।
आउनै पर्छ नि, त्यो नआए त हुँदै हुँदैन।